इम्पादुरामिएन्तो 3-3 महिनामा रिन्यू गर्नुपर्छ र स्पेनमा? के इम्पादुरामिएन्तो हटाउन सजिलो छ त स्पेनमा? मेरो घरको ओनरले मेरो इम्पादुरामिएन्तो हटाइदियो, अब मैले कसरी थाहा पाउने त? इम्पादुरामिएन्तो सर्टिफिकेट सजिलो तरिकाले कसरी लिने त? इम्पादुरामिएन्तो सर्टिफिकेट अनलाइनबाट कसरी निकाल्ने त? यो सबै प्रश्नहरूको जवाफ लिएर म तपाईहरुकै होस्ट शिवानी घिमिरे तपाईहरुको अगाडि आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र welcome to our YouTube channel Nepali in Spain. के मेरो इम्पादुरामिएन्तो 3-3 महिनामा रिन्यू गर्नुपर्छ त भन्ने प्रश्न गर्नुभएको छ। सर्वप्रथम तपाईहरुलाई भन्नुपर्दाखेरि रिन्यू गर्नुपर्छ भन्ने बुझाइ
पर्छ भन्ने बुझाइ तपाईहरुको गलत हो। इम्पाद्रोनामिएन्तो 3-3 महिनामा रिन्यू गर्नु पर्दैन। तर यदि तपाईलाई डर छ कतै तपाईको हाउस ओनरले झुकेर अथवा जानी जानी नै तपाईको इम्पाद्रोनामेन्तो हटायो कि भनेर तपाईलाई शङ्का छ भने चाहिँ तपाईले नजिकैको तपाईको इम्पाद्रोनामेन्तो गरेको ठाउँको नजिकैको नगरपालिकामा गएर तपाईले तपाईको आफ्नो इम्पाद्रोनामेन्तो डकुमेन्ट माग्न सक्नुहुन्छ। त्यो डकुमेन्ट चाहिँ भ्यालिड हुन्छ 3 महिनाको लागि। जस्तै उदाहरणको लागि नेपालमा तपाईँले पुलिस रिपोर्ट बनाउँदा एउटा सर्टेन टाइमको लागि भ्यालिड हुन्छ नि त। फेरि तपाईँलाई पुलिस रिपोर्ट चाहियो भने त्यो टाइम लिमिट क्रस भइसकेको छ भने तपाईँले फेरि नयाँ पुलिस रिपोर्ट एप्लाई गर्नुपर्छ। त्यो पनि त्यस्तै हो। तपाईँले आज पाउनुभएको इम्पाद्रोनामेन्तोको कागज आजको मितिदेखि 3 महिनासम्म भ्यालिड हुन्छ। यदि तपाईँले कुनै पेपर वर्कहरू गर्नु पर्यो भने, उदाहरणको लागि तपाईँले हस्पिटलको कार्ड बनाउनु पर्यो भने त्यो इम्पाद्रोनामेन्तोको कागज भ्यालिड भएको समयभित्र बनाउनुपर्छ। यदि भ्यालिडिटी सकिएको छ भने तपाईँले फेरि त्यही कागज निकाल्न सक्नुहुन्छ। त्यो मात्र हो, रिन्यू गर्नुपर्ने भनेर चाहिँ त्यस्तो केही पनि होइन।
पनि होइन।
तर
तर यदि तपाईँलाई डर छ तपाईँको ओनरले निकालिदियो कि भने चाहिँ तपाईँले 3-3 महिनामा मात्र होइन, 1 महिनामै पनि गएर माग्न सक्नुहुन्छ इम्पादुरामेन्तोको कागज। त्यो कुनै ठुलो कुरा होइन। त्यसको लागि मैले कोही साथी पो लिएर जानुपर्छ कि भनेर तपाईँको मनमा छ, जसले मेरो इम्पादुरामेन्तो गरिदिएको हो त्यही व्यक्तिलाई पो लिएर जानुपर्छ कि भनेर मनमा छ भने यो मनबाट निकालिदिनुहोस्। तपाईँ एक्लै, तपाईँ आफै गएर आफ्नो पासपोर्ट लिएर गएर तपाईँले आफैले निकाल्न सक्नुहुन्छ। र निकाल्दाखेरि तपाईँलाई दिन पनि सक्छ, नदिन पनि सक्छ। किन भन्दाखेरि तपाईँको ल्याङ्ग्वेज प्रब्लम हुनसक्छ, तपाईँले राम्रोसँग बुझाउन सक्नु भएन। मलाई इम्पादुरामेन्तो रिन्यू गरेको कागज दे भन्नुभयो भने उनीहरूले बुझ्दैन। तपाईँले के सर्टिफिकेट माग्ने त? इम्पादुरामेन्तोको लागि माग्ने, सानितातको लागि माग्ने, लाइब्रेरी बिब्लियोटेकाको लागि माग्ने भनेर चाहिँ मलाई बिब्लियोटेकाको लागि चाहिएको छ, मलाई इम्पादुरामेन्तो सर्टिफिकेट then भनेर माग्नुभयो भने चाहिँ तपाईँलाई उनीहरूले निकालेर दिन्छ, बुझाउन सक्नुभयो भने। अर्को कुरा नदिने कारण के हुनसक्छ भने यदि तपाईँको ओनरले तपाईँलाई तपाईँको घरबाट निकालिदिएको छ तपाईँको इम्पादुरामेन्तो भने त्यो सिचुएसनमा पनि नदिन सक्ने चान्स धेरै हुन्छ। त्यो भएको भएर तपाईँले नगरपालिकामा गएर चेक गरिराख्नुभयो इम्पादुरामेन्तो सर्टिफिकेट, यसो बजार गएको बेला, कहिलेकाहीँ नगरपालिकाको छेउमै गएको बेला, टाइम मिलेको बेला गएर मागिराख्नुभयो भने तपाईँलाई खासै प्रब्लम हुँदैन। र ओनरले निकालिदिइसकेको छ भने पनि तपाईँले थाहा पाउनुहुन्छ नि त, कहिले निकालिदिएको थियो, योभन्दा अगाडि तपाईँले कहिले सर्टिफिकेट निकाल्नु भएको थियो भनेर थाहा पाउनुहुन्छ। तपाईँसँग टाइम हुन्छ अर्को इम्पादुरामेन्तो गर्नलाई। त्यो भएको भएर चाहिँ 3-3 महिनामा रिन्यू गर्नुपर्छ भनेर अहिले तपाईँहरूले हल्ला सुन्दै हुनुहुन्छ। खासमा रिन्यू गर्नुपर्ने चाहिँ होइन।
इम्पादुरामेन्तो हटाउन सजिलो छ त स्पेनमा? यो क्वेसनको एन्सर दिनुपर्दा चाहिँ स्पेनमा इम्पाद्रोनामेन्तो गरिदिन पनि गाह्रो छ र हटाउन पनि त्यति सजिलो भन्ने अवश्य पनि छैन। त्यही भएको भएर अहिले इम्पाद्रोनामेन्तो गरिदिने व्यक्तिहरू नै थोरै हुनुहुन्छ, मानिसहरू धेरै आइराख्नु भएको छ। समस्या यही कारण भइरहेको हो, किनभने कसैको फ्यामिली बोलाउनु पर्ने हुन्छ, कसैको के हुन्छ, कसै कसैले जानी जानी हटाइदिन सक्नुहुन्छ इम्पाद्रोनामेन्तो होइन, कसै कसैलाई हटाउनै पर्ने बाध्यता आउन सक्छ र हटाइदिनुहुन्छ इम्पाद्रोनामेन्तो। त्यो भएको भएर चाहिँ अहिले 3-3 महिनामा रिन्यू गर्नुपर्छ भन्ने हल्ला चलिरहेको छ। अहिले पनि म क्लियर गर्न चाहन्छु, खासमा यो रिन्यू गर्नुपर्ने होइन।
होइन।
जति बेला पनि तपाईँले इम्पाद्रोनामेन्तो तपाईँको लिन पाउनुहुन्छ, म फेरि पनि भन्छु, त्यो हटाउन चाहिँ अब त्यति सजिलो आज गएर हटाएर आजको आजै हट्ने भन्ने हुँदैन। इम्पाद्रोनामेन्तो हट्न पनि टाइम लाग्छ। यदि तपाईँको हाउस ओनरले तपाईँको इम्पाद्रोनामेन्तो नगरपालिकामा गएर आज हटाउन जानुभयो भने पनि तपाईँलाई नगरपालिकाले तपाईँलाई कन्ट्याक्ट गर्न खोज्छ, कम्युनिकेट गर्न खोज्छ, तपाईँलाई लेटर पठाउँछ तपाईँको घरमा। त्यो लेटरको तपाईँले जवाफ दिनु भएन भने फेरि रिकन्फर्म गर्नको लागि अर्को पनि लेटर पठाउँछ, त्यसको पनि जवाफ दिनु भएन भने चाहिँ बल्ल नगरपालिका कन्फर्म हुन्छ कि यो व्यक्ति साँच्चीकै यो घरमा बस्दैन, त्यही भएर हाम्रो लेटरको रिप्लाई रेस्पोन्ड गरेन भनेर बुझिसकेपछि चाहिँ बल्ल नगरपालिकाले इम्पाद्रोनामेन्तो हटाउँछ।
त्यही भएर इम्पाद्रोमेन्तो चेक गरिराख्नुपर्छ भनेर भनिएको हो, खासमा रिन्यू गरिराख्नुपर्छ भनेर भनिएको होइन। त्यही भएर हटाउन पनि गाह्रो छ। त्यही भएको भएर चाहिँ तपाईँ कहाँ इम्पाद्रोमेन्तो गर्नुभएको हो त्यही ठाउँको नगरपालिकामा गएर तपाईँले टाइम एन्ड अगेन इम्पाद्रोमेन्तो माग्नुभयो भने तपाईँलाई थाहा हुनसक्छ हटाइएको छ कि छैन भनेर। तपाईँसँग समय हुन्छ अर्को इम्पाद्रोमेन्तो गर्नको लागि। त्यही भएर चाहिँ 3-3 महिनामा रिन्यू गर्नु भनेको हो र हटाउन पनि गाह्रो छ, सजिलो छैन, आजको आजै हट्दैन। त्यही भएको भएर गरिदिन पनि गाह्रो छ। सायद यो कुरा तपाईँहरूले बुझ्नु नै भएको छ होला। अनलाइनबाट इम्पाद्रोमेन्तो सर्टिफिकेट कसरी निकाल्ने त? यदि तपाईँको स्पेनमा रेसिडेन्सी कार्ड छ र तपाईँसँग क्लाबे पिन छ भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट आफ्नो क्लाबे पिन युज गरेर। अर्को कुरा, यदि तपाईँ स्पेनमा अनडकुमेन्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले कसरी निकाल्न सक्नुहुन्छ भने तपाईँले इम्पाद्रोमेन्तो सर्टिफिकेट पहिलोचोटि बनाउँदाखेरि तपाईँले एउटा फोन नम्बर र एउटा इमेल आइडी दिनुभएको हुन्छ। यदि तपाईँले फोन नम्बर र इमेल आइडी करेक्ट दिनुभएको छ भने तपाईँले फोन नम्बर र इमेल आइडीको मार्फतबाट तपाईँले निकाल्न सक्नुहुन्छ तपाईँको इम्पाद्रोमेन्तो सर्टिफिकेट। कसरी भन्दाखेरि चाहिँ सबै ठाउँको आफ्नो आफ्नो वेबसाइट हुन्छ। म पर्सनली भ्यालेन्सियामा बस्ने भएको भएर चाहिँ भ्यालेन्सियामा चाहिँ म कसरी निकाल्ने हो भन्दाखेरि चाहिँ म तपाईँलाई त्यो मेरो फोनमा निकालेको स्क्रिन रेकर्ड गर्न सक्छु, इमेल मार्फत पठाइदिन्छ सर्टिफिकेट होइन। त्यो म अर्को भिडियोमा अवश्य पनि अपलोड गर्छु। तर तपाईँहरूलाई सिकाउनु पर्दाखेरि तपाईँहरू कुन ठाउँमा बस्दै हुनुहुन्छ त स्पेनभरि होइन, त्यो सबै ठाउँको लागि सिकाउनु पर्दा, इन जेनरल सिकाउनु पर्दाखेरि चाहिँ तपाईँले गुगलमा गएर इम्पाद्रोमेन्तो सर्टिफिकेट अनलाइन भनेर सर्च गर्नुभयो भने तपाईँको आफ्नो छेउको नगरपालिकाको वेबसाइट आउँछ। अथवा तपाईँले उदाहरणको लागि तपाईँ बार्सिलोनामा हुनुहुन्छ भने इम्पाद्रोमेन्तो सर्टिफिकेट अनलाइन बार्सिलोना ठाउँको नाम पनि लेखेर सर्च गर्नुभयो भने सर्टेन ठाउँको आफ्नो आफ्नो वेबसाइट हुन्छ। त्यही भएर त्यो वेबसाइट आउँछ र तपाईँले त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँको डिटेल्स हाल्ने ठाउँ आउँछ। त्यो डिटेल्समा चाहिँ तपाईँको पासपोर्ट नम्बर सोधिएको हुन्छ, तपाईँको फोन नम्बर सोधिएको हुन्छ, तपाईँको इमेल सोधिएको हुन्छ, तपाईँको एड्रेस सोधिएको हुन्छ, यस्ता विभिन्न कुराहरू सोधिएको हुन्छ। र त्यो फर्म फिल गरिसकेर तपाईँले सबमिट गरिसकेपछि तपाईँको इमेलमा नोटिफिकेसन आउँछ एकछिनपछि। जब त्यो भेरिफाई हुन्छ, तपाईँले फर्म भर्नुभएको फर्म भेरिफाई भइसकेपछि चाहिँ इम्पाद्रोमेन्तो सर्टिफिकेट इमेलमा, तपाईँको इमेलमा आउँछ। एकै दिनमा आउँछ, एकैछिनमा आउँछ, धेरै समय नै लाग्दैन। त्यसरी तपाईँले घरै बसी बसी तपाईँले आफ्नो इम्पाद्रोमेन्तो सर्टिफिकेट निकाल्न सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा के हो भने तपाईँले इम्पाद्रोमेन्तो गर्दा दिनुभएको फोन नम्बर र तपाईँको आफ्नो इमेल आइडी, आफ्नो फोन नम्बर र इमेल आइडी चाहिँ तपाईँले एकदमै करेक्ट दिनुपर्ने हुन्छ। यदि तपाईँले रङ दिनुभएको छ भने सच्याउन मिल्छ भने सच्याउनुहोस्, अथवा यदि तपाईँले इम्पाद्रोमेन्तो गर्नुभएको छैन, स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि याद गर्नुहोला, एटलिस्ट आफ्नो स्पेनको फोन नम्बर र इमेल आइडी करेक्ट दिनुभयो भने तपाईँले घरै बसी बसी अनलाइन मार्फत इम्पाद्रोमेन्तो सर्टिफिकेट निकाल्न सक्नुहुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँको मनमा अझै पनि यो विषय सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने पनि तल कमेन्ट गर्नुहोला, हामी सकेसम्म तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो Facebook page Nepali in Spain पनि फलो गर्न नबिर्सिनु होला। त्यो पेजमा चाहिँ हामी युरोपियन कन्टेन्ट साथसाथै स्पेनको कन्टेन्टहरू हाल्छौँ र हाम्रो फेसबुक ग्रुप पनि छ नेपाली इन स्पेन। हाम्रो फेसबुक पेज र फेसबुक ग्रुपको फोटो एउटै छ। त्यो फोटोलाई हेरेर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ स्पेन आउन अथवा स्पेनमै हुनुहुन्छ भने त्यो ग्रुपमा जोइन हुन पनि नबिर्सिनु होला। तर हाम्रो ग्रुपको एउटा एकदमै स्ट्रिक्ट रुल्स छ, त्यो ग्रुप चाहिँ हामी सकेसम्म स्क्याम फ्री बनाउने कोसिस गर्छौँ, कसैले कसैलाई स्क्याम नगरोस् भन्ने हाम्रो मेन उद्देश्य हुन्छ। त्यो भएको भएर धेरै जसो व्यक्तिहरू त्यो ग्रुपमा आउनको लागि अनुमति लिनुहुन्छ, तर हामी धेरै जसो रिजेक्ट गर्छौँ, किनभने त्यहाँ सोधेको प्रश्न उहाँहरूले दिनुभएको हुँदैन प्रश्नको जवाफ। यदि जवाफ दिनुभएको छैन भने त्यो ग्रुपबाट चाहिँ तपाईँहरूलाई भित्र आउन दिइने छैन, किनभने हामी हाम्रो ग्रुप सकेसम्म स्क्याम फ्री बनाउने प्रयास गर्दैछौँ। र जो व्यक्तिहरू स्पेनभित्र हुनुहुन्छ र स्पेन आउन चाहनुहुन्छ, फ्युचरमा स्पेन जाने सोच्नु भएको छ, त्यो व्यक्तिहरूको लागि स्पेसली फोकस गरेर बनाइएको ग्रुप हो। यदि तपाईँ स्पेनसँग रिलेटेड हुनुहुन्न भने चाहिँ त्यो ग्रुपमा नआउँदा पनि हुन्छ, किनभने खासै स्पेनभन्दा बाहिरको कुराको जानकारीहरू केही त्यो ग्रुपमा हुँदैन। सो
सो नेपाली इन स्पेन फेसबुक ग्रुपमा पनि जोइन हुन नबिर्सिनु होला। र हामीलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो, हाम्रो कन्टेन्टहरू धेरैजनाले मन पराइदिइराख्नु भएको छ। आशा गर्छु आजको यो भिडियो पनि तपाईँहरूलाई मन पर्यो होला। फिडब्याक दिन नबिर्सिनु होला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you and नमस्ते।